नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी मुलुकको वर्तमान राजनीतिक अवस्था कहाँ छ, के भइरहेको छ र यो समसामयिक विषयवस्तुमा अहिले विभिन्न खालका घटनाक्रमहरू मुलुकको राजनीतिक स्थितिमा आइरहेका छन्। यी घटनाक्रमले मुलुकको राजनीतिलाई कहाँ कता पुर्याउँछ भन्ने खालको आम नागरिकमा चासो र चिन्ता पनि पैदा भएको छ। जनमानसमा उठेका प्रश्नका विषयमा आज हामी सवाल जवाफ गर्नेछौँ र यो विषयमा चाहिँ छलफल गर्नको लागि आज हामीले बोलाएका छौँ। एकजना राजनीतिक विश्लेषक हुनुहुन्छ साध्य बहादुर भण्डारीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो अहिले मुलुकको वर्तमान राजनीतिलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, के भइरहेछ मुलुकमा?
अब यो हाम्रो देशमा मात्रै होइन, संसारभरि नै एउटा परिवर्तनको लहर चाहिँ अहिले चलि नै रहेको छ, होइन?
हजुर, हजुर,
अब त्यसको असर चाहिँ तपाईँको हामी कहाँ हाम्रो देशमा पनि परिरहेको छ। अब खास गरेर एकातिर तेस्रो विश्वयुद्धको सम्भाव्य डिलमा मुलुक गइरहेको छ।
हजुर, हजुर,
त्यो तेस्रो विश्वयुद्धको परिकल्पना गर्ने शक्तिहरूले चाहिँ नेपाललाई पनि एउटा रणनैतिक मुलुक, अत्यन्त महत्त्वपूर्ण रणनैतिक मुलुकको रूपमा लिएका छन्, होइन?
हजुर,
र त्योसँग हामी गाँसिएका छौँ फेरि, होइन? त्योसँग गाँसिएको कारणले गर्दाखेरि युद्धको झिल्का जहाँबाट पनि उठ्न सक्ने सम्भावना छ। एउटा त अब युक्रेन र रुसको बिचमा युद्धको झिल्का देखा पर्यो, होइन?
हजुर, हजुर,
युक्रेन हिजो रुसकै एउटा पार्ट हो, होइन? एउटा भूभाग हो नि त, होइन? र त्यहाँबाट चाहिँ त्यो छुट्टिसकेपछि त्यसले चाहिँ नि अमेरिकाको अर्थतन्त्र र नाटोसँग सम्बन्ध जोडेर रुसमाथि युद्ध थोपर्ने जुन खालको साजिस गर्यो, अब त्यसको परिणामले अमेरिका नजानिदो ढङ्गले युद्धमा होमियो। हुन त सिरियामा अमेरिकाले 7वटा राष्ट्रलाई चाहिँ 2001मा हुनपर्छ शत्रु राष्ट्र घोषणा गरेको थियो।
हजुर,
एउटा इराक, इरान, अब तपाईँको क्युबा, म्यानमार, उत्तर कोरिया र तपाईँको सिरिया, अफगानिस्तान, यति राष्ट्रलाई चाहिँ उसले शत्रु राष्ट्र घोषणा गरेको थियो।
हजुर, हजुर, हजुर,
त्यो मध्ये अमेरिकाले शत्रु राष्ट्र घोषणा गरेको अफगानिस्तानलाई मरुभूमि बनाएर छोडिदियो 20 वर्षसम्म। उसले आएर चाहिँ तपाईँको त्यहाँ पुरै बम गोला बारुद र 5 लाख, उनीहरूको रेकर्डमा 5 लाख र दसौँ लाख मानिसहरू घाइते र दसौँ लाख सङ्ख्यामा मानिसहरू चाहिँ तपाईँको बाहिर जाने विदेश पलायन, बीसौँ लाख मान्छेहरू चाहिँ विदेश पलायन र अफगानिस्तानलाई एउटा युद्ध विभीषिकाद्वारा उसले चाहिँ तपाईँको चाहिँ नि ऊ मरुभूमि बनाएर छोड्यो।
हजुर, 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 हजुर,
अब यही बिचमा इराकलाई मरुभूमि बनायो, होइन?
हजुर,
अब यही बिचमा उसले भेनेजुएलालाई मरुभूमिमा परिणत गर्ने साजिस गर्यो।
हजुर,
लिबियालाई पनि त्यस्तै गरेर चाहिँ तपाईँको साजिस गर्यो।
हजुर,
लिबियाको अब कर्णेल गद्दाफीमाथि नै आक्रमण गरेर उसलाई चाहिँ नि तपाईँको मार्ने काम अमेरिकाले गर्यो। र अब अफगानिस्तान पछि इराक, इरान, इरानमा उसले सकेन, इरान आफ्नो ढङ्गले सक्षम हुँदै गयो, त्यहाँ सकेन।
हजुर,
सिरियालाई सिद्ध्याउने उसको जोडबल थियो, त्यो बचेर बस्यो, होइन?
हजुर,
तपाईँको क्युबाले कूटनैतिक क्षमता प्रदर्शन गरेर आज म्यानमार चाहिँ एकदम अस्थिरताको डिलमा छ।
ठिक छ। तर नेपालको सवालमा कुरा गर्ने हो भने हजुर,
अब त्यही अस्थिरता चाहिँ तपाईँको एमसिसी मार्फत नेपालमा भित्रिसकेको छ र यसको सम्भाव्य कुरा के छ भने उसले अहिले अमेरिकाले 4वटा राष्ट्रलाई घोषणा गरेका छ शत्रु राष्ट्र।
ए हजुर,
एउटा शत्रु राष्ट्र चीन, रुस, उत्तर कोरिया र इरान। अब यो नयाँ परिवेशमा एमसिसी मार्फत जो शत्रु राष्ट्र घोषणा गरिएको छ, ती शत्रु राष्ट्र घोषणा गरिएका क्षेत्रहरूमा आफ्नो प्रभाव विस्तार गरेर त्यहाँ चाहिँ युद्ध थोपर्ने उसको रणनीति, एउटा रणनीति त्यो छ, होइन? त्यो रणनीतिको प्रभाव हामीभित्र पनि यहाँ देखा परिरहेको छ।
हजुर,
अहिलेका सत्ताधारीहरू मूलत साम्राज्यवादका दलालहरू हुन्, बुझ्नु भएन के?
हजुर,
भारतीय एकाधिकार पुँजीवाद अथवा विस्तारवाद र चाहिँ साम्राज्यवाद, अमेरिकन साम्राज्यवादका दलालहरू हुन्।
हजुर।
त्यसकारण चाहिँ नि तपाईँको यी दलालहरूले पैदा गरेको सिचुएसन हो अहिले, जनताले भन्दा पनि।
सडक आन्दोलन, नाराबाजी, व्यवस्थामाथिको प्रहार, यो व्यवस्थालाई चाहिँ सुकेनास लाग्यो होइन, यो सुकेनास लागेको व्यवस्थाले काम गर्न सक्दैन, पौष्टिक तत्त्वहरू दिन सकेन, जनतालाई आहार दिन सकेन, यो प्रकारको व्याख्या विश्लेषण भइरहेछ नि। केही मानिसहरू राजावादी हुँ भन्नेहरू अहिले कुर्लिरहेका छन् क्या, हामी चाहिँ राजसंस्था फिर्ता नगरिकन यो आन्दोलन रोक्दैन भन्ने खालको त्यो एउटा बटम लाइन पनि बनाइरहेका छन्। मैले खास किन यस्तो गडबड भइरहेछ मुलुकमा, यो प्रकारको उत्पत्ति किन भयो?
अब पहिलो कुरो त राजतन्त्र हटाउने जो आन्दोलन थियो, नेपाली जनताको आफ्नै आन्दोलन म्याच्योर्ड भएर राजतन्त्र हटेको होइन, होइन?
हजुर हजुर अह हजुर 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 अह
त्यसको एउटा चाहिँ नि धङधङ्गी त्यहाँ छ जस्तो लाग्छ। दोस्रो कुरो, नेपालमा जो लोकतन्त्र र गणतन्त्र भनियो यो आयातित हो, यहाँको आफ्नै विशेषताले ल्याउन सकिएन।
ए यो प्राकृतिक कुरा होइन, लोकतान्त्रिक गणतन्त्र सङ्घीयता प्राकृतिक होइन, कृत्रिम हो।
प्राकृतिक कुरा होइन, यो प्राकृतिक होइन, कृत्रिम हो, अर्काको चिज हो यो।
कहाँबाट आयो यो त्यसो भए? अह
अनि त्यसले गर्दा नेपाली जनताले यसलाई पचाउन सकिरहेका छैनन्, होइन?
हजुर
अब यसको एउटा म थोरै पृष्ठभूमि राखौँ, होइन?
हजुर ठिक छ। हजुर
पृष्ठभूमि राख्दाखेरि के हो भन्दाखेरि 1966मा पहिलोपटक इन्दिरा गान्धी हुँदाखेरि इन्दिरा गान्धीले तिनवटा मुलुकलाई चाहिँ भारतमा विलय गर्ने भनेर भनेका थिइन्, होइन?
हजुर हजुर
एउटा सिक्किम, अर्को भुटान र अर्को चाहिँ तपाईँको चाहिँ नि नेपाल।
हजुर हजुर अह
यो तिनटै राष्ट्रलाई चाहिँ भारतमा विलय गर्ने। र जवाहरलाल नेहरूको नेहरू डक्ट्रिन जतिखेर भन्छन् उसको पनि यसलाई चाहिँ नि एउटा चाहिँ नि सार्वभौम र स्वतन्त्र मुलुक हुन नदिने, एउटा बफर स्टेटको रूपमा, भारत प्रशासित बफर स्टेटको रूपमा राख्ने उनको परियोजना थियो, होइन?
हजुर हजुर हजुर
त्यसबाट बीपी कोइरालाहरू प्रभावित थिए पहिला हिजो, होइन?
अह हजुर हजुर
तर जब इन्दिरा गान्धीले त्यो परियोजना अगाडि सारेर भुटानमाथि आक्रमण थोपर्ने, श्रीलङ्कालाई युद्धको भुमरीमा लिएर जाने, होइन?
अह
त्यसपछि छिमेकी मुलुक पाकिस्तान र पाकिस्तानलाई टुक्रा बनाउने, टुक्र्याउने र बङ्गलादेश नयाँ सृष्टि गर्ने, अनि त्यहाँ चाहिँ सिक्किमलाई भारतमा विलय गर्ने, यति काम गरिसकेपछि, होइन?
हजुर हजुर
अब बीपी कोइरालालाई पनि 1977मा एउटा नयाँ खालको प्रस्ताव चाहिँ इन्दिरा गान्धीले आफ्नै च्याम्बरमा बोलाएर, प्रधानमन्त्री कार्यालयमा बोलाएर भनिन्।
हजुर अह
र त्यतिखेर 1977मा मूलत इन्दिरा गान्धीले सङ्कटकाल लागू गरेकी थिइन्। त्यो बेलामा चाहिँ खास गरेर युवाहरूलाई नसबन्दी गरिएको थियो, बुझ्नु भएन के? बाटा भेटेका युवा जति सबैलाई चाहिँ नि उनीहरूले चाहिँ नि भ्यासेक्टोमी गर्दै, होइन, नसबन्दी गर्ने कामहरू गरेकी थिइन् अत्याचारपूर्ण ढङ्गले।
हजुर
त्यसका विरोध भयो, इन्डियामा ठुलो विरोध भयो।
हजुर हजुर
ठुलो विरोध भइसकेपछि त्यो विरोधको कारणले गर्दाखेरि जेपी नारायण तत्कालीन अवस्थाका राजनेता, अनि त्यसपछि अटल बिहारी वाजपेयी, मोरारजी देसाई लगायतका सबै मान्छेहरू उनले जेलमा हालेकी थिइन्। र बीपी कोइराला चाहिँ अब त्यतिखेर बाँचेका नेताहरूमा, बाहिर रहेका नेताहरूमध्ये बीपी कोइराला सिनियर थिए।
हजुर
उनको पृष्ठभूमि इन्डियाबाट नै भएको कारणले गर्दाखेरि इन्डियन नेताहरूलाई बीपी कोइरालालाई भेट्न, चन्द्रशेखरहरूले बीपी कोइरालालाई भेट्नलाई कुनै आइतबारको कुरा थिएन, होइन?
ओहो
उनी काशीमा बस्थे र त्यो कुरा इन्दिरा गान्धीलाई असह्य भयो, होइन? असह्य भइसकेपछि इन्दिरा गान्धीले बोलाइन्, आफ्नै च्याम्बरमा बोलाएर, तेरो देश राजनीति गर्ने देश यहाँ होइन, तेरो देश चाहिँ नेपाल हो, होइन?
हजुर
त्यसकारण म तँलाई नेपालमा फिर्ता गर्छु, होइन?
हजुर
उनी राजनैतिक शरण लिएर बसेका थिए, फिर्ता गर्छु।
हजुर
त फिर्ता गर्दाखेरि दुईटा सम्झौता गरेर जा भनेर भनिन्, एउटा परराष्ट्र, एउटा चाहिँ नि यहाँको सुरक्षा।
हजुर
सुरक्षा र परराष्ट्र चाहिँ भारतको हातमा बुझाइसकेपछि बुझाउने कुराको टुङ्गो लगाउँछस् भनेदेखि, त्यो खालको सम्झौता गर्छस् भने म तँलाई चाहिँ नेपालमा फिर्ता गर्छु र राजालाई दबाब दिएर तँलाई फेरि प्रधानमन्त्री बनाउँछु भन्ने ढङ्गको उनले आश्वासन दिइन्।
सुम्पिने। हजुर हजुर
बीपी कोइरालाले सबै परिवेशलाई हेरे, उनी बुद्धिमान थिए, होइन?
हजुर
र बीपी कोइरालाको पछिल्लो जीवन चाहिँ देशभक्तिपूर्ण छ, होइन?
पहिलाको जीवन छैन, पछिल्लो जीवन चाहिँ उहाँको देशभक्तिपूर्ण छ।
हजुर हजुर। करेक्सन गर्नुभयो उहाँले आफूलाई। हजुर हजुर।
करेक्सन, आफूले करेक्सन गर्नुभयो। 2016 सालमा भारतले नेपालमा सेना राख्न चाहन्थ्यो, त्यसको विरोध गर्नुभयो उहाँले, होइन।
हजुर
अब चीनमा जाने तपाईँको भ्रमणमा गएर चाहिँ अब सगरमाथा नेपालको हो भनेर चीनलाई चाहिँ त्यो खालको चाहिँ सहमतिमा ल्याउन सक्नुभयो उहाँले।
हजुर।
र 2033 सालमा जब चाहिँ त्यो प्रस्ताव उनको आइसकेपछि तत्कालीन अवस्थामा एउटा सिक्किममा एउटा घटना घटिसकेको थियो। सिक्किम 1975मा विलय गरियो, तर भारतमा विलय गरिसकेपछि अनि प्रधानमन्त्री इन्दिरा गान्धीलाई भेट्नलाई 1977मै होइन चाहिँ ल्यान्डुप दोर्जे भारतमा गएका थिए।
हजुर हजुर।
जसले सिक्किमलाई भारतमा विलय गर्यो त्यही प्रधानमन्त्री चाहिँ भारतमा गएको थिए।
हजुर हजुर।
इन्दिरा गान्धीसँग 5 घन्टासम्म भेट्न कोसिस गरे तर भेट्न पाएनन्। अनि अन्तिममा चाहिँ इन्दिरा गान्धीका स्वकीय सचिवहरूले यत्रो ठुलो गुण गर्ने मान्छे जसले सिक्किम भूभाग नै नेपालमा हाम्रो भारतमा ल्याएर बुझाएको छ, त्यस्तो मान्छेलाई नभेट्नु तपाईँको चाहिँ राम्रो कुरो भएन यो भनेर चाहिँ त्यहाँ भनिसकेपछि को ल्यान्डुप दोर्जेलाई भेट्ने? शैतान भनी उसले शैतान भन्ने शब्द प्रयोग गरेकी छ।
सैतान। हजुर हजुर।
शैतान आफ्नो मुलुक अर्का देशमा लगेर चाहिँ विलय गर्ने मान्छे त्यो त शैतान हो नि भनेर चाहिँ नि उनले भनिन्। शैतानसँग मैले भेट्दाखेरि मेरो छुक पर्दैन अथवा राम्रो हुँदैन, शुभ हुँदैन, अशुभ हुन्छ, त्यसकारण भेट्दैन भनेर जानु भनेर चाहिँ भनेको थिएँ।
शुभ हुँदैन भन्ने। हजुर हजुर। हजुर।
र मैले त्यही शैतान शब्दलाई प्रयोग गरेर वर्तमान राष्ट्रपति र वर्तमान प्रधानमन्त्रीलाई गद्दार भनेको छु।
हजुर।
बुझ्नु भएन कि यिनीहरू दुइटै देश बुझाउन उद्धत भएर बसेका मानिसहरू हुन्, बुझ्नु भएन कि।
एहे।
त्यसकारण इन्दिरा गान्धीको त्यो शैतान भन्ने शब्दलाई प्रयोग उनले चाहिँ मैले त्यसकारण चाहिँ यी दुइटै गद्दारहरू हुन् र हामीले मौका पर्दा यिनीहरूलाई टिन ठटाएर देश निकाला गर्नुपर्छ भन्ने ठाउँमा म छु।
हजुर हजुर।
त्यसका कारणहरू छन्।
अनि ठिक छ।
अब त्यसपछि ल्यान्डुप दोर्जेले तत्कालै बीपी कोइरालालाई गएर भेटेर मेरो त तपाईँको उठीबास लागिहाल्यो, मलाई सिक्किमबाट पनि निकाले, म कालिम्पोङमा आएर बसेको छु, मैले लगेर जाने भारतमा विलय गरेँ, इन्दिरा गान्धीले यस्तो व्यवहार गरी, त्यसकारण चाहिँ नि मैले बुझाएँ भने पनि तैँले चाहिँ देश नबुझाउनु भनेको थियो है।
हजुर। ए, त्यहाँबाट पाठ सिकेछन् त्यसो भए। हजुर।
सिकेछन् बीपी कोइरालाले सिकेर इन्दिरा गान्धीलाई जानकारी नदिकन उनी नेपाल आए, फर्के।
हजुर।
तर वर्तमान प्रधानमन्त्रीले जो चाहिँ बाबुराम भट्टराई र चाहिँ यो हाम्रो प्रधानमन्त्रीले चाहिँ 2002 को जुन महिनामा भारतीय प्रधानमन्त्री कार्यालयमा लगेर भारतको हितमा काम गर्नेछु भनेर लिखित प्रतिबद्धता बुझाएका छन्, होइन।
ए हजुर।
नेपालमा बस्ने तर भारतको हितमा काम गर्ने भनेर, होइन। अब त्यो कुरा एसडी मुनिले बाहिर ल्याउनु भयो, तर यिनीहरूले अझ त्यो भित्र के के लेखेर दिएका छन् अझ पनि बाहिर आएको छैन।
हजुर।
त्यसकारण चाहिँ अब मैले प्रभाव अहिले नेपालमा छ र अहिले जति पनि अस्थिर भने के हो भने
त्यसैको दबाब, त्यसैको प्रभाव अहिले परिरहेको हो मुलुकमा, अस्थिर भइरहेछ नि त मुलुक त। हेर्नुहोस् त, एउटा व्यवसायी राष्ट्रवादी भनेर कुट्या छ।
राष्ट्रघात विरुद्धको एउटा अभियान हो यो, बुझ्नु भने के।
हजुर।
वर्तमान प्रधानमन्त्री चाहिँ चरम राष्ट्रघाती हो र यिनी चाहिँ तपाईँको शैतान पनि हो, होइन।
ए
यसलाई चाहिँ मौका पर्दा देशबाट निकालै गर्नुपर्ने मान्छे हो। अब चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ जुन तपाईँको गणतन्त्र चाहिँ विरोधमा राजतन्त्र भन्ने जुन बाहिर आइरहेछ नि, अब मलाई के लाग्छ भन्दाखेरि वर्तमान प्रधानमन्त्री चाहिँ इन्डियाले खरिद गरिएको मान्छे हो।
हजुर, यो त बाहिरबाट आएको कुरा भन्नुभयो तपाईँ। हजुर। ए
म यसको पनि तपाईँलाई पुष्टि गर्न जरुरी हुन्छ तपाईँको मिडिया मार्फत कि तपाईँको 2031 सालमा राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव अगाडि बढायो, होइन।
ठिक छ।
त्यसपछि चाहिँ नेपालमा विभिन्न खालका घटनाक्रमहरू अगाडि बढे र भारतले संसारभरि दबाब दिँदा पनि 115 देशले नेपालको शान्ति क्षेत्र प्रस्तावलाई स्वीकार गर्यो, होइन, स्वीकार गर्यो।
हजुर। हजुर।
एउटा घटना त्यो भयो। अर्को चाहिँ तपाईँको सिक्किम भारतमा विलय गर्न साथ अनि नेपालको तराईलाई टुक्र्याएर भारतमा विलय गर्नुपर्छ भनेर रको अब मिसन र भन्ने पुस्तकमा चाहिँ कि आरके यादवले लेखेकै छन्, हामी नेपालको तराईमा आएर चाहिँ केन्द्रित भयो, होइन।
हजुर।
वर्तमान चाहिँ अवस्थामा महन्त ठाकुरहरू, राजेन्द्र महतोहरू त्यही मिसन रहको कार्यकर्ताको रूपमा काम गरे यिनीहरूले,
हजुर हजुर, उहाँहरू जानु पनि भएको थियो, समाचार पनि आयो नि, तराईका नेताहरू एकचोटि जानु पनि भारतको चरणमा।
होइन? होइन। अब त्यसले गर्दाखेरि चाहिँ नि त्यो मिसन रहको चाहिँ त्यो मिसन रहको मिसन के थियो भने नेपालको अब सिक्किम भारतमा विलय गरिसकेपछि नेपालको टुक्र्याएर, नेपालको तराई टुक्र्याएर भारतमा विलय गर्ने योजना थियो।
हजुर, ओ हो,
त्यसलाई राजा वीरेन्द्रले निष्फल बनाइदिए त्यतिखेर, यो 32-33 सालतिरको कुरा हो, होइन?
हजुर हजुर हजुर,
निष्फल बनाइसकेपछि फेरि अर्को एउटा घटना घट्यो, होइन, कि तिब्बतलाई स्वतन्त्र गर्ने नाउँमा चाहिँ नेपालमा चाहिँ खम्पा विद्रोह चलिरहेको थियो, त्यसलाई पनि निस्तेज बनाएका थिए।
आहा
यो दुईटा कारणले गर्दाखेरि अमेरिका र भारत चाहिँ तपाईँको राजा वीरेन्द्रलाई सिद्ध्याउने तहमा उनीहरू निर्णय गर्दै थिए।
आहा,
र 36 सालमा नेपालमा जनमत सङ्ग्रहको एउटा गडबडी पैदा भएको बेलामा राजतन्त्रलाई सिद्ध्याउन सकिन्छ कि भन्ने एउटा योजना पनि रहले बनाएको कुरा कता कता सुन्नमा आउँछ।
हजुर हजुर। तर अहिलेको राजनीतिक जुन गडबडी भएको छ नि, हजुर हजुर, आहा,
अब त्यसपछि दुई तिनवटा घटना घट्यो, होइन? एउटा 2042 सालमा चाहिँ तपाईँको नेपालमा सार्क सम्मेलन भयो।
ओ हो,
अनि त्यो सार्क सम्मेलनमा राजीव गान्धी आउँदाखेरि राष्ट्रपतिको ओहदा सरहको मान्यतामा आफूलाई राख्नुपर्छ भन्ने थियो। उनी त प्रधानमन्त्री आएका थिए, राजा वीरेन्द्रले त्यसलाई अस्वीकार गर्नुभयो।
हजुर
दोस्रो कुरो चाहिँ नि अब सोनिया गान्धीलाई पशुपतिको जात्रा गराउने, पशुपति घुमाउने थियो, त्यो पनि पशुपतिको मान्यता अनुसार त्यहाँका भट्टले, भट्ट त इन्डियनै हुन्, त्यहीँको भट्टले पस्न दिएनन्, होइन?
हजुर हजुर
यो दुईटा टर्चर गर्ने खालका, इन्डियन नेताहरूलाई टर्चर गर्ने खालका दुईटा घटना घटे।
हजुर,
र अनि त्यसपछि राजीव गान्धी मारिए, होइन? श्रीलङ्काली केटीहरूको मार्फत उनी मारिए। मारिसकेपछि एउटा जैन रिपोर्ट भन्ने चाहिँ प्रकाशित भयो इन्डियामा। त्यो जैन रिपोर्ट अनुसार तत्कालीन तमिलहरू जो हिन्दू धर्म मान्दथे उनीहरूलाई राजा चाहिँ रानी ऐश्वर्यले सहयोग गरेको भन्ने एउटा कृत्रिम चाहिँ तपाईँको अभियोग खडा गरेर त्यो खालको जैन रिपोर्टले त्यस्तो खालको रिपोर्ट पनि दियो।
हजुर हजुर,
यी पाँचवटा घटनाहरू त्यहाँ घटे र छैटौँ घटना चाहिँ तपाईँको चाहिँ नि चीनबाट हात हतियार लिएको अभियोग लगाएर चाहिँ तत्काल नाकाबन्दी घोषणा गर्यो इन्डियाले।
हजुर हजुर
यो एउटा फेज भयो। अब बीपीको काङ्ग्रेस चाहिँ के भयो त भन्दाखेरि बीपीलाई चाहिँ तपाईँको चाहिँ नि अब सबै कुरा नाकाबन्दी गरिन् इन्दिरा गान्धीले, सुराकीहरू लगाइन् उनले, तिनलाई बीपीलाई त तपाईँ सुरक्षाकर्मीको बिचमा बस्थे, ती सबै सुराकीहरू भए। दोस्रो चाहिँ तपाईँको बीपीले एयरपोर्टमा यो विराटनगरबाट जुन प्लेन अपहरण गरेका थिए त्यो प्लेन अपहरणको मुद्दा उठाउने, यो दुईटा कुराले नै भएन भनेदेखि मोती झिलमा लगेर मारिदिन पर्छ भन्ने तहसम्मको बीपीलाई चाहिँ इन्दिरा गान्धीले त्यो तहसम्मको निर्णयमा पुगेकी थिइन्।
हजुर,
बीपी कोइराला यो बुझ्ने भावनाले अब बीपी कोइरालाको काङ्ग्रेसले पनि भारतीय हितमा काम नगर्ने भयो, प्रसङ्ग त्यहाँ जोडिन्छ।
ए
हेर्नुहोस् है, अब राजा वीरेन्द्रले पनि राजतन्त्रले पनि भारतीय हितमा काम नगर्ने भयो भनेपछि कसलाई गर्ने त भनेपछि नेपालका दुईटा शक्तिलाई भारतले चाहिँ हात लिन कोसिस गर्यो।
आहा,
पहिलो कोसिस मालेलाई गर्यो, होइन?
हजुर हजुर,
मालेको सिपी मैनालीलाई उद्धृत गरेर भन्नुपर्दाखेरि मालेको सिपी मैनालीलाई काशीमा गएर उत्तर प्रदेशको तत्कालीन इन्दिरा काङ्ग्रेसको उपाध्यक्षले नै के प्रस्ताव गरे भने हामी नेपालमा राजतन्त्र हटाउन चाहन्छौँ, तपाईँहरू हाम्रो चाहिँ मिलन हुन्छ, त्यसले गर्दा राजतन्त्र हटाउनको लागि तपाईँहरू सशस्त्र सङ्घर्ष सुरुवात गर्नुहोस्। त्यो सशस्त्र सङ्घर्ष सुरुवात गर्दाखेरि 10 वर्ग किलोमिटर जमिन हामी उत्तर प्रदेशमा तपाईँलाई हेडक्वार्टर सञ्चालन गर्नको लागि दिलाउँछौँ। हात हतियार कति चाहिन्छ त्यो सबै हात हतियार हामी सहयोग गर्छौँ र युद्ध खर्च कति चाहिन्छ त्यो तपाईँहरू बजेट बनाउँछौँ, त्यो पनि हामी सहयोग गर्छौँ। अनि तपाईँहरूका लडाकुहरूलाई मुम्बईको चक्रातामा लगेर हामी ट्रेनिङ पनि फ्रीमा दिन्छौँ र जति चाहिँ नि घाइते हुन्छन् घाइतेलाई उपचार पनि हामी सिधै गर्छौँ। त्यसकारण चाहिँ मिलेर काम गरौँ भन्ने प्रस्ताव थियो।
हजुर,
त्यो सिपी मैनाली मार्फत केन्द्रीय समितिमा ल्याउन चाहन्थे।
आहा,
त्यतिखेर मदन भण्डारीको उदय भइसकेको थियो मालेभित्र।
हजुर
तर चाहिँ नि यहाँ चाहिँ प्रस्ताव उहाँले के भन्नुहुन्छ सीपी मैनालीले भने तपाईँको चाहिँ नि त्यो चाहिँ सलिम मिया अन्सारीले त्यो प्रस्तावलाई अगाडि मुभ गर्यो केन्द्रीय समितिमा, होइन, तत्कालीन यो जुवागलमा बसेको बैठकमा सम्भवतः 45 सालमा, होइन, नाकाबन्दीकै टाइममा उनीहरूको बैठक बसेको थियो, त्यो बैठकमा त्यो प्रस्ताव मुभ भयो, होइन।
हजुर हजुर।
तर मदन भण्डारीले सोझै इन्कार गरिदिनु भयो, होइन। हामी अर्काले बनाएको खिर खान पल्कियौँ भने हामी उसैको दास हुनुपर्छ, बुझ्नु भएन कि?
हजुर हजुर।
त्यस कारण हामी अर्काको खिर खाँदैनौँ, अर्काले बनाएको खिर खाँदैनौँ। राजतन्त्र हटाउने हो तर हामी आफ्नो बुताले हटाउने हो, कसैको सहयोगबाट हटाउने होइन भनेर भनिसकेपछि अनि त्यो चाहिँ तपाईँको त्यो मालेबाट सम्भावना नभइसकेपछि अनि
ए
प्रचण्डलाई चाहिँ अमरभूषण भन्नेले भेटेर जोगबनीमा भेटे, खास गरेर विराटनगरको जोगबनीमा भेटेर त्यो नाकाबन्दी लागेको 15 दिनभित्रैमा जोगबनीमा भेटेर ल अब तिनवटा नेपालको राजतन्त्र हटाउनको लागि तिनवटा अभियान तपाईँ थाल्नुहोस्, हामी त्यसमा सहयोग गर्छौँ भने।
हजुर। ए
एउटा अभियान के हो त भन्दाखेरि सबै देशभक्तहरू मिलाएर एउटा नयाँ पार्टी बनाउनुहोस्, त्यसले तपाईँको इमेज क्रिएट गर्छ।
हजुर।
दोस्रोमा गएर चाहिँ अनि मूलधारका पार्टीहरूसँग सहयात्रा गर्नुहोस् र तेस्रोमा गएर राजतन्त्र हटाउनुहोस्, होइन, र तपाईँ हिरो भइहाल्नुहुन्छ, त्यसको लागि जति सहयोग गर्नुपर्छ हामी सहयोग गर्छौँ भनिसकेपछि यो सिङ्गो 10 वर्ष कार्यकालमा उहाँले आफैले पनि व्यक्त गर्नुभएको छ, 8.5 वर्ष त इन्डियाको पाहुना नै भएर बसेँ भनेर भन्नु नै भएको छ उहाँले, त्यो अर्कोको मुखबाट भन्नै परेन, होइन।
भने भारतका कारणले गर्दाखेरि नेपालको राजसंस्था हटेको हो।
हो अब चाहिँ नि के बटम लाइनमा त भन्दा नेपालको राजतन्त्र हटाउने बटम लाइनमा, होइन, एमालेलाई माले वर्तमान एमाले र तत्कालीन मालेलाई खरिद गर्न नसकिसकेपछि प्रचण्डलाई चाहिँ तपाईँको भौतिक रूपमा भारतको र भन्ने संस्थाले खरिद गर्यो र खरिद गरेपछि अनि 12 बुँदे सम्झौतामा लिएर गयो।
62-63को जनआन्दोलन छ नि। अह माओवादीलाई खरिद गरियो।
12 बुँदे सम्झौताले नै ल्याएको यो तपाईँको चाहिँ गणतन्त्र हो।
62-63को जनआन्दोलन पछि धेरै मान्छेहरू मरे, कुटिए, होइन, शहादत प्राप्त गरे।
अब तपाईँको के भयो भन्नुहुन्छ त्यसमा गणतन्त्र यस्तो भयो, मैले अघि नै के भने यो चाहिँ बाहिरबाट आयातित गरिएको मेचुरेसन नभएको, होइन, नेपालको आफ्नै सङ्घर्षले तपाईँको यहाँसम्म पुर्याएको होइन।
त्यसबाट प्राप्त भएको उपलब्धि होइन यो गणतन्त्र भनेको। राजसंस्था हामीले फाल्यौँ भनेर दीपावली गरौँ। हजुर। ए हजुर।
इन्डियाले राजतन्त्र पहिलेदेखि हटाउन चाहन्थ्यो, होइन, त्यसलाई गणतन्त्र ल्याउन चाहन्थ्यो। अब त्यो गणतन्त्र कसको हातमा जाओस् भन्ने छ त इन्डियाको दलालकै हातमा जाओस् भन्ने भयो, होइन, त्यसको हालीमुहाली चाहिँ उसैको हातमा जाओस् भनेर 12 बुँदे सम्झौता इन्डियाले गरायो। त्यो भनेको चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने दोस्रो दिल्ली सम्झौता हो।
हजुर।
अर्को दिल्ली सम्झौता, दिल्ली सम्झौताको बारेमा नेपाललाई जाने सिङ्गो भारतमा विलय गर्ने तयारी अन्तर्गत 2007 सालमा दिल्ली सम्झौता भएको थियो।
हजुर।
त्यो चारवटा पक्षको बिचमा भएको थियो, त्यो काङ्ग्रेस, राजा, जवाहरलाल नेहरू र चाहिँ तपाईँको चाहिँ राणाको बिचमा त्यतिखेर दिल्ली सम्झौता भएको थियो। यो दिल्ली सम्झौता 12 बुँदे सम्झौता चाहिँ तिनवटा पक्षको बिचमा भयो। सबै तयारी रली गर्यो, उनले त भनेकै छ, तत्कालीन टी हर्मीजीले भनेकै छन्, होइन, दिल्ली सम्झौताको 12 बुँदे सम्झौताको सबै तयारी हामीले गऱ्यौँ, होइन। र अब त्यसमा तिनवटा पक्षलाई राख्यो। एउटा माओवादी फ्याक्टर भयो जो युद्ध लडिरहेछ, भारतीय हात हतियार भारतको सहयोगमा नेपालमा युद्ध लडिरहेछ, त्यो एउटा चाहिँ नि तपाईँको एउटा पक्ष त्यो भयो।
हजुर।
अनि गिरिजा प्रसाद कोइरालालाई पुनर्स्थापना गरेर गिरिजा प्रसाद कोइराला 2048 सालदेखि नै तिनवटा कुरालाई अगाडि सारेका थिए उनले। एउटा नेपालको अर्थतन्त्र ध्वंस गर्ने, नेपालका उद्योग धन्दाहरू र चाहिँ उत्पादनका साधनहरू ध्वंस गर्ने र अर्थतन्त्रले टाट पल्टाएर यसलाई असफल मुलुक बनाउने एउटा योजना गिरिजा प्रसाद कोइरालाको त्यो थियो।
हजुर।
दोस्रो योजना आफ्नो पार्टीका आसेपासेहरूलाई पाल्नको लागि भ्रष्टाचारलाई मूल माध्यम बनाउने र संस्थागत भ्रष्टाचार गर्ने, लाउडा धमिजा त्यतिखेरै भएको हो, होइन।
हो।
र तेस्रो चाहिँ सम्भव भएको राष्ट्रघात गर्ने, बुझ्नु भएन कि?
ए हजुर।
यति तिनवटा अभियानलाई चाहिँ तपाईँको 12 बुँदे सम्झौता मार्फत प्रचण्डलाई पनि सहमत गराएर, यही तिनवटा अभियानमा सहमत गराएर गिरिजालाई पुनर्स्थापित गर्यो 63 सालमा। र पुनर्स्थापित हुनासाथ 40 लाख भारतीयहरूले नागरिकता पाए।
होइन, 40 लाख भारतीयहरूले नागरिकता पाए, जो उनले 2049 सालदेखि सुरुवात गरेका थिए, उनी सफल भएका थिएनन्।
हजुर हजुर
त्यो 57 सालमा फेरि कोसिस गरे, त्यहाँ अझ असफल भए, सर्वोच्च अदालतले उनलाई जाने बिर्को लगाइदियो।
हजुर
63 सालमा भारतसँग 12 बुँदे सम्झौता 62 सालमा गरिसकेपछि 63 सालमा उनको त्यो सफल भयो। यसले गर्दाखेरि गिरिजाप्रसाद कोइराला, प्रचण्ड बाबुराम र भारतको बिचमा भएको सम्झौता चाहिँ 12 बुँदे सम्झौता हो।
हजुर हजुर।
अरू चाहिँ त्यसका साक्षी हुन्।
तर आज टुङ्गो लागेको छैन होइन, 12 बुँदे पनि।
अब तपाईँको अस्ति चाहिँ तपाईँको यो गणतन्त्र जोगाउने अथवा लोकतन्त्र जोगाउने भन्दाखेरि ठ्याक्क प्रचण्डले कहाँ लगेर जोडे भन्दाखेरि 12 बुँदे सम्झौतासँग लगेर जोडे। भनेपछि अब भारतलाई पनि यसलाई चाहिँ तपाईँको यो आन्दोलनमा तान्ने होइन, उनको परियोजना अन्तर्गत होइन, सत्ताले त्यसो गर्यो। अब जहाँसम्म सडकमा आन्दोलन उठेको छ, त्यो सडकमा उठेको आन्दोलनको बहुत गम्भीर महत्त्व छ।
हजुर हजुर
हेर्नुहोस्, त्यसको महत्त्व के छ त भन्नुहुन्छ भन्दाखेरि, त्यसको महत्त्व चाहिँ कहाँ छ भन्दाखेरि नेपालमा 16 घर परिवार चाहिँ तपाईँको यो म्यानमारबाट चाहिँ राजा महेन्द्रको पालामा मगाइएका मारवाडीहरू, व्यापार गर्नको लागि भनेर मगाइएका मारवाडीहरू, उनीहरू अहिले व्यापारमा भएनन्, पुरै तस्करमा गए, तस्करीमा गए, चोरी तस्करी र माफियामा गए।
हजुर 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 हजुर। ए, चोरी तस्करीमा पुगे।
त्यो दुर्गा प्रसाईले उठाउनु भयो होइन। र अहिले के रहेछ भने यो ब्याङ्क चाहिँ तपाईँको राष्ट्र ब्याङ्कको अहिलेको गभर्नर भने तिनै मारवाडीहरूको चाहिँ तपाईँको चाहिँ व्यवस्थापकको रूपमा हेरियो अहिले रहेछन्, हेर्नुहोस् होइन।
हजुर हजुर।
अब हुन त मेरो साथी हो होइन, तर पनि अब जसले जे कर्म गर्छ त्यही कुरा हो नि त। उसले कहाँ कुरा उठायो भने वित्तीय संस्थाहरूले गरेको शोषण होइन, मूलत विकास मारवाडीहरूको हातमा ब्याङ्क जाने, अनि 2 महिना 3 महिना किस्ता तिर्न सकेन भने जग्गा लिलाम गरिदिने होइन, र राष्ट्र ब्याङ्कले चाहिँ उसलाई कालो सूचीमा दर्ज गरिदिने। गर्दाखेरि नेपाली व्यवसायीहरूको चाहिँ आर्थिक स्थिति सिद्धिने भयो, डाँवाडोल हुने भयो, मारवाडीहरू चाहिँ फस्टाउने भए।
हजुर हजुर। ओ हो हो।
अब तपाईँको सबै ब्याङ्कहरू त मारवाडीहरूको रहेछ, हेर्नुहोस्, बुझ्नु भएन के?
हजुर
चाहे चाहिँ नि तपाईँको लक्ष्मी ब्याङ्क भन्नु, चाहे सनराइज ब्याङ्क भन्नु, चाहे नेभिल ब्याङ्क भन्नु, चाहे जुनसुकै ब्याङ्क भन्नुहोस् होइन, यी ब्याङ्कहरू चाहिँ तपाईँको मारवाडीहरूको हातमा।
हजुर
अब त्यो ब्याङ्कको चाहिँ नि तपाईँको व्यवस्थापनको काम चाहिँ अहिले जुन चाहिँ गभर्नरले गरिरहेछ, मारवाडीहरूको हितमा काम गरिरहेछ, एउटा यो कुरा उठायो।
हजुर
र अहिले चाहिँ वित्तीय संस्थाले गरेको शोषण, अत्याचार, अत्याचारपूर्ण शोषण, त्यसको मुद्दामा चाहिँ धेरै मान्छे अहिले तपाईँको आन्दोलनमा घरमा तालाचाबी लाएर आए होइन, तालाचाबी लाएर आए।
हजुर हजुर
यसको निकास हामीले खोज्नै पर्छ, बुझ्नु भएन के? अब यो चाहिँ तपाईँको घुमिफिरिकन नेपालको श्री सम्पत्ति जति सबै त्यो 16 परिवार मारवाडीको हातमा जाने भयो, जसको देश छैन। हिजो म्यानमारमा बस्थे, पहिला तिनीहरू इन्डिया बस्थे, पछि म्यानमार गए, म्यानमारबाट नेपालमा आए, अब नेपालबाट उनीहरू कहाँ जाने हुन् थाहा छैन।
हजुर हजुर
त्यसको हातमा चाहिँ नेपालको श्री सम्पत्ति जाने भए हुनाले एउटा राम्रो मुद्दा उनले त्यो उठाए। दोस्रो मुद्दा मात्रै उठाएनन्, तपाईँको खाना नपाउने लुम्रे झुम्रे तपाईँको महिलाहरू सबै आन्दोलनमा ल्याउन सफल भए नि उनी, बुझ्नु भएन के? त त्यो त एउटा वामपन्थीहरूको आन्दोलनमा नि हेर्नु त अस्ति चाहिँ कस्तो लाचार थियो तपाईँको 7 गतेको आन्दोलन होइन, मैले त अलिकति स्ट्याटस पनि लेखेँ।
हजुर हजुर।
तपाईँको एकै खालका टोपी लगाएका अनि तपाईँको जाने मोटा घाटा र सुकिला मुकिलाहरूको चाहिँ तीन कुनेमा त्यो कथित कम्युनिस्टको दुर्गा प्रसाईको आन्दोलन रोक्न भनेर तयार भएको 2500 भन्दा मान्छे भएछन्, बुझ्नु भएन कि? त्यो खुला चौर जुन दिएको थियो नि, चौरमा त दुईजना मान्छे पनि पसेन, बाहिर सडकमा मात्रै थिए। तर दुर्गा प्रसाईको त्यो आन्दोलनमा दुर्गा प्रसाईले
अनि दुर्गा प्रसाईले पनि मान्छे किनेर ल्याउनु भयो, पर दिन 5000 दिएर मान्छे किनेर उहाँले जनता उतार्नु भएको, जनप्रदर्शन गर्नुभयो।
अब किन्नको लागि कुन स्रोत प्रयोग गर्नुभयो म जान्दिनँ, अब त्यो बाहिर हुनु पर्यो होइन।
त्यहाँ कुनै एजेन्डा छैन, जनताको एजेन्डा छैन होइन, त्यो कुरा पनि आयो नि त। हजुर
तर त्यहाँ आउने मान्छेहरूले चाहिँ के भने भन्दाखेरि हामी आफ्नो खाजा सामान आफै बोकेर आएका छौँ, बुझ्नु भयो कि, आफै बोकेर आएका छौँ र हामीलाई चाहिँ नि सुकुम्बासी बनायो ब्याङ्क, वित्तीय संस्था, सहकारी र चर्को ब्याज, बुझ्नु भने कि अर्को के हो भन्दाखेरि 8%मा तमसुक लेख्छ ब्याङ्कले, 18% असुल गर्छ।
हजुर। ए हजुर हजुर
त्यो बिचको 10% जुन चाहिँ अवैध पैसा असुल गर्यो नि, त्यो फिर्ता गर्ने हो भने पनि त ब्याङ्कले त सयौँ वर्षदेखि शोषण गर्दै आएको छ, होइन? उनले तिनवटा स्रोत दिएका छन्। तपाईँको 20 लाख नहोला, 10 लाख त गर्न सकिएला कि, 5 लाख त गर्न सकिएला कि, अथवा त्यो चाहिँ खालको सिक्रीबाट जनतालाई चाहिँ निकाल्न त सक्छ नि राज्यले, होइन?
हजुर हजुर हजुर
10 लाख नहोला, होइन, 5 लाख होला, तपाईँको यति राज्यले फ्री गर्ने भनेर तिनवटा स्रोत देखाएका छन्। एउटा चाहिँ डेडिकेटेड लाइनहरू जो त्यो 16 परिवार मारवाडीहरूले प्रयोग गरिरहेछन्, उनीहरूका उद्योग धन्दामा हिजो चाहिँ 18 घन्टा लोड सेडिङ गरेर जुन खालको चाहिँ तपाईँको 34 अरब रुपियाँ उनीहरूसँग उठाउनु पर्ने रहेछ, एउटा त्यो पैसा उठाऊ भन्छ उसले।
हजुर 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 अह
दोस्रो चाहिँ उनले 64 अरब भने अहिले झन्डै 80 अरबभन्दा बढी एनसेलसँग उठाउनु पर्नेछ, होइन? त्यो एनसेलको पैसा उठाएर पनि त्यो कोषमा राख्ने। 6 खरब रुपियाँ त बेरुजु छ, नेताहरूले खाएको पैसा छ नि त बेरुजु।
हजुर हजुर हजुर
यिनीहरू सबैबाट चाहिँ भ्रष्टाचार भएको पैसालाई हामीले एउटा कोष निर्माण गरेर, होइन, जनतालाई यदि असल सरकार हुने हो भने राहत दिन सक्छ, बुझ्नु भएन के? तर हामी कहाँ त असल सरकार छैन, हामी त भारतको हित गर्ने सरकार छ, भारतले तयारी गरेर पठाएको नेता छ सरकारमा, अहिलेको सत्ता गठबन्धन, होइन?
हजुर। अहिलेको सत्ता गठबन्धन त्यो
त्यसले गर्दाखेरि यसको अन्त्य मलाई के लाग्छ भन्दाखेरि दुर्गा प्रसाई आफै राजनैतिक व्यक्तित्व होइनन्, होइन?
तर अहिले उब्जेका यो वर्तमान राजनीति छ नि, हजुर,
उनले आफ्नो लोन चाहिँ एउटा व्यवसायी हुन्, आफ्नो लोन चाहिँ तपाईँको मेरो जग्गा लिलाम गरेर लिए हुन्छ, मलाई चाहिँ नदिए पनि हुन्छ, तर यिनीहरूलाई देऊ त भन्यो नि उनले, होइन?
एउटा व्यवसायी हुनु, उद्यमी हुनु, तर लिएको ऋण तिर्दिन भन्न त मिल्दैन होला नि त।
मिल्दैन, लिएको ऋण कसैले पनि तिर्दैन, तर अतिरिक्त पैसा लियो भने, होइन, शोषण गरेर लियो भने त त्यो तिर्दिन भन्नु मिल्छ नि त।
फेरि त्यो पनि जनताकै पैसा हो नि त, थोपा थोपा सङ्कलन गरेर। हो हो
अत्याचारपूर्ण ढङ्गले शोषण गर्यो भने त तिर्दिन भन्नु पर्यो।
हो हो।
त्यसैले आन्दोलन उठ्यो। अब यो आन्दोलनलाई कहीँ न कहीँ गएर सम्बोधन नगर्ने हो भने यो आन्दोलनले तपाईँको कथित गणतन्त्र भन्नुहोस्, अहिले लोकतन्त्र
त दुर्गा प्रसाई जस्तो मान्छेको पछाडि किन लागेको, त्यो व्यक्तिलाई किन उचालेको, अनावश्यक कुरा भन्न पनि आइसकेको छ नि।
होइन, सही कुरा त जसले उठायो त्यही हुन्थ्यो नि त।
ठिक छ, उहाँको एजेन्डा ठिक छ।
यो कुरा मैले मेरो पार्टीमा 2 महिना अगाडि राखेको थिएँ, तर मेरो पार्टीले क्यास गर्न सकेन, त्यो मुद्दा नै उठाएन, होइन?
हजुर,
महँगीको मुद्दा उठाएन, तपाईँको चाहिँ कालो बजारियाका मुद्दा उठाएन।
कालोबजारीका कुराहरू छन्। हजुर हजुर।
अब तपाईँको मेची महाकाली अभियान चलाउँदाखेरि पनि यो मुद्दा उठाउँ न भनेर उठेन, यो मुद्दै उठेन।
जागरण अभियानमा उठेन?
नउठेपछि अनि जनता त पछि लाग्ने कुरा भएन नि त।
ए,
जनताले त जसले जनता त तपाईँको जुन चिजले उनीहरू अत्याचारमा परेका छन्, अत्याचारबाट मुक्तिको लागि उनीहरू आएका हुन्। अहिले म के त्यो महिलाहरू हेर्नु त, कोही गोर्खाबाट आएको छ, कोही रौतहटबाट आएको छ, तपाईँको यो जनसमुदाय भन्ने पनि छैन, कोही हिमालबाट आएको छ, कोही तराईबाट आएको छ, हेर्नुहोस् है, बुझ्नु भएन के?
त दुर्गा प्रसाई भन्नुहुन्छ राजसहितको राजसंस्था भनेर।
त होइन, मैले दुर्गा प्रसाईको बारेमा धेरै कुरा गर्नु छैन, उहाँले गन्तव्य ठिक रोज्नु भएको छैन, राजतन्त्र फर्किने सम्भावना म देख्दिनँ, होइन, त्यो सम्भावना म देख्दिनँ।
हजुर, देख्नुहुन्छ? हजुर।
तर यो अहिलेको लोकतन्त्रलाई चाहिँ कसले सिद्ध्याउँछन् भन्नुहुन्छ भने सुकेनास पढ्नु न, म त्यसको तथ्य दिन्छु।
सुकिनास लाग्यो भन्छन्, यसले केही दिन सकेन हो। हजुर,
यसलाई सिद्ध्याउनको लागि चाहिँ यसलाई समाप्त गर्ने भनेको वर्तमान प्रधानमन्त्री प्रचण्ड, बाबुराम भट्टराई, बुझ्नु नि, जसले लोकतन्त्रका कुरा गरिरहेका छन्, अनि केपी शर्मा ओली, बुझ्नु भएन के, अनि यो चाहिँ तपाईँको चाहिँ नि शेरबहादुर देउबा, यिनीहरूले नै यो लोकतन्त्र सिद्ध्याउने हो।
ए हजुर
म तपाईँलाई केही तथ्यहरू दिन्छु, बुझ्नु भएन के?
हजुर हजुर, ठिक छ। हजुर
त लोकतन्त्र कसरी सिद्धिन्छ त भन्दा यो चाहिँ बहुमतीय सरकार हो कि बहुमतीय निरङ्कुशता हो त? हामी दुईटा कुरो, लोकतन्त्रमा दुईटा कुरा हुन्छ।
हजुर
सुशासन दिनको लागि बहुमतीय सरकार हुन्छ र अल्पमतको सम्मान हुन्छ
हजुर, सुशासनको लागि।
सुशासनको लागि।
हजुर,
जब अल्पमतमाथि चाहिँ तपाईँको आक्रमण हुन्छ त्यो निरङ्कुश हुन्छ। त्यो निरङ्कुशताले कहाँ लान्छ भन्दाखेरि तपाईँको त्यो लोकतन्त्र सिद्ध्याउने ठाउँमा लान्छ।
म तपाईँलाई केही लेखकहरूको किताबहरूबाट उद्धृत गर्न चाहन्छु।
हजुर।
तपाईँको हाम्रो चाहिँ नि दुईटा कुरा हुनुपर्छ। एउटा राजकीय सत्ता जनतामा हुनु पर्यो, सार्वभौम सत्ता नि जनतामा हुनु पर्यो। यो दुईटा कुरा भयो भनेदेखि त्यहाँ गणतन्त्र हुन्छ। अब यो चाहिँ तपाईँको राजनैतिक चिन्तक हेगाल जे लास्कीले यो कुरा राम्रोसँग व्याख्या गर्नुभएको छ, बुझ्नु भएन कि यो गणतन्त्र चाहिँ त्यो दुईटा तत्त्व चाहिँ त्यहाँको माटोले माग्नु पर्यो, होइन?
हजुर।
हाम्रो यहाँ गणतन्त्र बाहिरबाट आयात गरियो एउटा, होइन? प्रचण्डलाई खरिद गरेर लिएर गए, अनि उसलाई गणतन्त्रको नारामा देशव्यापी सहयोग भयो, 17,000 मान्छे उसले मार्यो, 12 बुँदे एउटा सम्झौता गराएर नेपालभित्र प्रवेश गराएर अहिले भारतको हितमा उसले काम गरिरहेछ, होइन? यस अर्थमा यो चाहिँ सच्चा गणतन्त्र आएको छैन नेपालमा, बुझ्नु भएन कि? साँचो
जनताको बलिदानबाट प्राप्त गणतन्त्र होइन, लोकतन्त्र होइन।
बलिदान भने त त्यो चाहिँ तपाईँको त्यसको नेतृत्वलाई जुन ल्याइयो त्यो नेतृत्वले कसको हितमा काम गर्छ? जनताको बलिदान त्यसैले खान्छ।
हजुर हजुर
17,000 मान्छे मारे, तर त्यो 17,000 मान्छेको रगत अहिले प्रचण्डले कहाँ गएर क्यास गर्यो भने होल इन्डियनहरूको सहयोगको लागि क्यास गर्यो। मर्न नेपाली मरे, होइन?
हजुर
हामी मऱ्यौँ, पचासौँ हजार मान्छे घाइते छन्, तर त्यो युद्धको लाभ चाहिँ कसले लियो त भन्दाखेरि भारतले लियो, होइन? अब दोस्रो म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो फ्रान्सेसी लेखक एकजना हुनुहुन्छ, डेमोक्रेसी इन अमेरिका भन्ने एउटा पुस्तक लेख्नु भएको छ 1838मा, त्यो बाहिर प्रकाशित भयो।
हजुर हजुर
उहाँले के भन्नुहुन्छ भने एलेक्सी दे टोकभिल भन्ने चाहिँ नि लेखकले त्यो पुस्तकमा के भन्नुभयो भन्दाखेरि सिङ्गो अमेरिकाको प्रजातन्त्रको चिराफारा गर्नुभएको छ त्यहाँ र तपाईँको अमेरिकामा जुन बहुमतको निरङ्कुशता जुन अभ्यास भइरहेछ, यो केही जुजहरूको हितको लागि त्यहाँ आम मान्छे गरिब छन्, तर जुजहरूले हतियार बेच्छन्, प्लेन बेच्छन्, त्यसबाट आएको एउटा हिस्सा चाहिँ बेरोजगारी भत्तामा खपत गर्छ अमेरिकन सरकारले, त्यसमा बाँचेर बसेका छन् मान्छेहरू।
हजुर हजुर
र यो डेमोक्रेसी होइन भनेका छन्, यो मासिन्छ भनेका छन्। अमेरिकन डेमोक्रेसी चाहिँ सिद्धिन्छ भनेर त धेरै लेखकहरूले भनिसकेका छन्, होइन?
हजुर हजुर
र यो बहुमतीय लोकतन्त्रभित्र बहुमतीय निरङ्कुशता चाहिँ इभिल हो, शत्रु हो, त्यसैले खान्छ। अहिलेको अभ्यास, अहिलेको हाम्रो देशको जाने जुन जसले जाने लोकतन्त्रको हावा दिइरहेछन् नि, यिनीहरूको अभ्यास चाहिँ निरङ्कुश छ, त्यसले गर्दा यो सिद्धिन्छ, बुझ्नु भएन कि?
हजुर ए
त्यो दुर्गा प्रसाईले सिद्ध्याउनु पर्दैन, त्यो दुर्गा प्रसाईले आफैले सिद्ध्याउनु पर्दैन, त्यसलाई ज्ञानेन्द्रले पनि सिद्ध्याउनु पर्दैन, त्यसलाई अरू कसैले सिद्ध्याउनु पर्दैन।
व्यवस्थामा के व्यवस्था आफै सिद्धिन्छ?
त्यसलाई सिद्ध्याउने को छन् त भन्दाखेरि त्यो सिंहदरबारभित्रै छन्, बुझ्नु भएन कि?
हजुर
त्यो 7 दलभित्र छ, त्यो 5 दलभित्र छ, बुझ्नु भएन कि?
हजुर
जसले सरकार चलाइरहेछ उनीहरूले निरङ्कुश शासन चलाइरहेछन्। म यहाँ दुईटा कुरा तपाईँलाई भन्न चाहन्छु। एउटा घुमिफिरी नागरिकता विधेयकमा अलिकति जानुपर्छ हामी, होइन?
हजुर हजुर
नागरिकता विधेयकमाथि वर्तमान तत्कालीन राष्ट्रपतिले 15वटा बुँदामा असहमति जाहेर गर्नुभयो। यो 15वटा बुँदा सम्बोधन भयो भने नागरिकता समस्या हल गर्नको लागि कहीँ न कहीँबाट मद्दत पुग्छ। त्यसकारण यो सन्देश चाहिँ तपाईँको प्रतिनिधि सभा, राष्ट्रिय सभा र तत्कालीन सरकार प्रमुखलाई सन्देश पठाउँ भनेर चाहिँ राष्ट्रपति कार्यालयले 15 बुँदामा सन्देश पठाए। त त्यो चाहिँ शीतल निवासबाट बालुवाटारमा आइपुगेकै छैन, सिंहदरबारमा त्यो पत्र आइपुगेकै छैन। पहिला नै 5 दल बसेर के निर्णय गर्यो भन्नुहुन्छ भन्दाखेरि राष्ट्रपतिले जेसुकै ल्यायो त्यसलाई अस्वीकार गरिन्छ। पत्र त पढ्नु पर्यो,
सही कुरा छ कि गलत छ भन्ने।
सही छ कि गलत छ भन्ने उनीहरूको दिमागमै घुमेन।
अह अह
सही र गलत छुट्याउन सक्ने विवेकै छैन यिनीहरूसँग। त्यो विवेक नभए हुनाले अविवेकी सत्ता चाहिँ आफै ढल्छ, बुझ्नु भएन कि?
अब यो ठिक छ, तर यो प्रकारको राजनीतिले
एउटा मैले तपाईँलाई यो दिएँ, यो दिएँ, यो दिएँ, यो दिएँ, यो दिएँ, बुझ्नु भएन कि? दोस्रो के त भन्दाखेरि दुर्गा प्रसाईको अभियान त एउटा अभियन्ताको अभियान हो, बुझ्नु भएन कि?
हजुर।
केपी ओलीले त्यसको विरोध किन गर्नु पर्यो? एउटा अभियन्ताले गरेको सुरुवात गरेको कार्यक्रममा हैन, असल कुरा छ भने आफूले ग्रहण गर्ने, खराब कुरा छ भने त्यसको खण्डन गर्ने, तार्किक रूपमा खण्डन गर्नको लागि छ नि त ठाउँ। तर चाहिँ नि जुलुससँग जुलुस भिडाउने निर्णय गरे।
तर यो प्रकारको राजनीतिले कहाँ पुर्याउँछ हामीलाई त्यसो?
त्यो पनि के हो भन्नुहोस्, त्यो पनि के हो भन्दाखेरि त्यो निरङ्कुशताको अभ्यास हो, होइन?
हजुर।
किन त भन्दाखेरि दुर्गा प्रसाई र केपी ओली एकै ठाउँका, बुझ्नु भएन कि?
होइन, त्यो छोड्नु, उहाँहरूको सम्बन्ध होला के होला, उहाँले केन्द्र सदस्य
हिजो नाति, अब सम्बन्ध होइन तपाईँको जाने, अब यिनी बाउ प्रचण्ड बाउ दुर्गा प्रसाईको, अब केपी ओलीको नाति चाहिँ दुर्गा प्रसाई, एउटा बाउ एउटा नाति, बुझ्नु भएन कि?
हजुर हजुर
बाउ र नाति भएर हिजो चाहिँ नि तपाईँको आफ्नो कामको पछि लागे, सम्भव भएन। जब दुईटा कुराले उनलाई क्लिक गर्यो, एउटा त तपाईँको जाने विभिन्न जाने खाडीका मुलुकहरूमा 7000 युवाहरू गएर जेलमा थुनिएका छन् र ऊ त्यहीँ मारिन्छन्, बुझ्नु भएन कि?
हजुर
यो कुरा उनको मनमा लाग्यो एउटा। दोस्रो कुरा, उनको आफ्नै गाउँका चेलीहरू तिनवटा चेली एउटै रुखको हाँगामा झुन्डिएर मरे। त्यो वित्तीय संस्थाको शोषणको कारणले गर्दाखेरि जम्मा 25,000 पैसा तिर्न नसकेर, जम्मा 40,000 पैसा तिर्न नसकेर, जम्मा 60,000 पैसा तिर्न नसकेर जुन चाहिँ तपाईँको चाहिँ नि त्यो वित्तीय संस्थाहरू जुन छन् होइन, गरिबी निवारण गर्ने भनेर गाउँभित्र पसेका गरिबको खुन चुस्ने संस्थाहरूका कारणले मरे।
हजुर हजुर
प्रेम आचार्य यहीँ प्रधानमन्त्रीको घर अगाडि मर्नुभयो, आँखा अगाडि मर्नुभयो।
ओ हो
यो सबै देखिसकेपछि उनको एउटा मानवीय उद्वेग चाहिँ देखा पर्छ, मैले त्यहाँ देख्छु होइन।
हजुर हजुर।
अब दोस्रो कुरा के हो त भन्दा वित्तीय संस्थाले गरेका, अब वित्तीय संस्थामा होइन होइन नियमन होइन, नियमन त गर्नै सक्दैन नि।
यसमा त राज्य नियमन गर्नु पर्यो, कारवाही गर्नु पर्यो।
यिनीहरूको मारवाडीहरू यिनीहरूको पार्टनर भए, हेर्नुहोस् है, साथी भए।
ए साथी भए
अब तपाईँको सबैभन्दा ठुलो सुन तस्कर दीपक मल्होत्रा भनेर जाने दुर्गा प्रसाईले भनेका छन्।
आयो। हजुर।
अब त्यो केपी ओली सम्पूर्ण पार्टी चलाउने त्यही दीपक मल्होत्राको पार्टीले चलाउने, पैसाले चलाउने केपी ओली पार्टनर भए, हेर्नुहोस् है।
ए अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन?
अब अमरलाल मोदी होइन, अब विभिन्न जाने तपाईँको मारवाडीहरू, जुन मारवाडीहरू तस्करी गर्छन्, जुन मारवाडीहरू माफिया र डन छन्, तिनीहरूसँग राजनैतिक पार्टीहरूको चाहिँ नि साँठगाँठ होइन, कारोबारै सँगै गर्न थाले यिनीहरूले, कारोबारै त्यही मिसाए।
हजुर, साँठगाँठ हुन्छ। ए
त्यसो भएपछि अनि यिनीहरूलाई चाहिँ तपाईँको यिनीहरूको जुन खालको चरित्र चाहिँ अहिले जनताको बिचमा आएको छ, ढोङ्गी चरित्र जनताको बिचमा आएको छ, त्यो सकारात्मक छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। अहिले त विभिन्न खालका रूप, अनेक रूपहरू प्रकट भइरहेछ कि मुलुकमा।
अब अर्को कुरा के हो भन्नुहुन्छ भन्दाखेरि अब हामी राजनैतिक मान्छेहरूले निकास दिनुपर्छ, बुझ्नु भएन कि?
हजुर, हो, हामी अन्त्यमा छौँ, निकासको कुरा। हजुर,
निकास कसरी दिन सकिन्छ भन्दाखेरि यो मैले चाहिँ नि यो चाहिँ तपाईँको यो फ्रान्सेसी लेखकहरूलाई झन्डै 8-10 जना लेखकहरूले त्यसैको बेसमा बसेर लेख्नु भएको छ र बहुमतीय निरङ्कुशता भने लोकतन्त्रलाई खाने चाहिँ तपाईँको शत्रु हो।
अबको बाटो के? हजुर हजुर
हाम्रो यहाँ बहुमतीय निरङ्कुशताको अभ्यास भयो, यहाँ बुद्धिको अभ्यास भएन, उत्कृष्टताको अभ्यास भएन, बुझ्नु भएन कि अर्काले के बोल्छ त्यसको अभ्यास भएन, सही बोल्यो कि गलत बोल्यो भन्ने अभ्यास भएन, मलाई मानेन मैले दमन गर्ने हो यसलाई भन्ने नै लोकतन्त्रको शत्रु हो।
हजुर
लोकतन्त्र खाने भनेको केपी ओलीले खाने हो, लोकतन्त्र खाने भनेको शेरबहादुर देउवाले खाने हो, लोकतन्त्र खाने भनेको प्रचण्डले खाने हो। त्यसमा दुर्गा प्रसाई वा तपाईँको जाने अरू चाहिँ यिनै गिनेका मान्छेहरू ज्ञानेन्द्रले लोकतन्त्र खाने होइन। एक यो प्रश्न भयो। अब हामीले राष्ट्रिय निकास के दिनुपर्छ भने
हजुर, अन्त्यमा छौँ, अब छोटो
नेपाललाई त समाजवादतिर लिएर जान सकिन्छ।
तपाईँको पार्टीको रणनीति होइन?
नेपालको मेरो पार्टीको रणनीति होइन, नेपाललाई समाजवादमा लिएर जानको लागि पहिला पूर्वदेखि पश्चिमसम्म 938 किलोमिटर चाहिँ तपाईँको नहर खन्न सकिन्छ। त्यो नहरमा नेपालबाट निक्लिएका सबै पानी लगेर त्यो नहरमा राख्न सकिन्छ र तराईमा 30 लाख हेक्टर जमिन सिँचाइ गरेर चार खेती त्यसमा गर्ने हो भने 15 देखि 20 करोड मेट्रिक टन अन्न उत्पादन हुन्छ।
हजुर,
बुझ्नु भएन कि? हामी बाहिर रोजगारीमा गएका सबै जनशक्तिलाई त्यहाँ ल्याउन सक्छौँ, एउटा बुझ्नु भएन कि।
हजुर।
दोस्रो, पहाडमा हाम्रा 64वटा खुला नालाहरू छन् जो 24 घन्टा पानी सुक्दैनन्।
हजुर।
ती ठाउँहरूमा साना साना जलाशयहरू निर्माण गरेर त्यहाँबाट सानो सुरुङ खन्ने, बिजुली निकाल्ने, त्यो बिजुलीको टर्बाइनबाट चाहिँ पानी चाहिँ तपाईँको पहाडका टुप्पामा लिएर जाने र ठुला ठुला तलाउ बनाउने र सिँगै पहाडलाई सिँचाइ गर्ने। अनि हामीले चाहिँ फेरि चाहिँ त्यसलाई दोस्रो यो तेस्रो हामीले बाहिर गएका अहिले युवा शक्तिलाई नेपालमा ल्याउने हो भनेदेखि कहाँ कहाँ जमिन खाली छ, खाली भएको जमिन त्यो ओडाले चाहिँ तपाईँको लिने, ओडाले पैसा दिएर लिने, ओडाले पैसा दिएर लिने र फर्केर आएका मान्छेहरूलाई आधुनिक खेती गर्नको लागि उनीहरूलाई प्रोत्साहित गर्ने।
हजुर। हजुर। हस्।
यति तिनवटा कुरा भयो भने यो हामीले हल गर्न सक्छौँ।
हजुर।
अब निकास कसले दिनुपर्छ त भन्दाखेरि समाजवादतिर जानको लागि नारायणमान बिचुकिछे, झलनाथ खनाल, बुझ्नु भएन के, अब हाम्रो जाने भीम रावल अथवा जाने तपाईँको जाने सन्तबहादुर नेपालीहरू अथवा जाने मोहन वैद्यहरू, मोहन विक्रमहरू, होइन, सिपी मैनालीहरू, सिपी गजुरेलहरू, यो सबै अब एक ठाउँमा बसेर हामीले मुलुकलाई समाजवाद लिएर जानको लागि अब नेपाली जनताका यी समस्याहरूलाई हामीले टेबलमा ल्याएर क्यास गरौँ र आन्दोलन उठाउँ र यसको विकल्प दिउँ भनेर हामी जानुपर्छ।
हजुर। हजुर। हस्।
त्यसो जानको लागि चाहिँ म सबैको बुद्धि खुलोस् भन्ने चाहन्छु।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
धन्यवाद छ।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राजनैतिक विश्लेषक हुनुहुन्थ्यो उहाँ साध्यबहादुर भण्डारी। उहाँसँग विशेष गरी मुलुकमा अहिले राजनैतिक घटनाक्रम दिन प्रतिदिन बढिरहेका छन्, यसैमा आधारित रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।